नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक फरक क्षेत्रका व्यक्तित्वहरूसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्दछौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ सुदूरपश्चिम कलाकार समाजका अध्यक्ष सुरेश बोहरा। हामी उहाँसँग कुराकानी गर्दछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
बस्नु सर, आरामै हुनुहुन्छ?
हजुर ठिक छ म्याम, हजुरलाई?
ठिक छ मेरो पनि। दिनहरू कसरी बित्दैछ अहिले?
अहिले दिनहरू अब म अब आफ्नो एउटा साङ्गीतिक क्षेत्रमा मात्रै नभएर व्यावसायिक क्षेत्रमा पनि छु, सामाजिक क्षेत्रमा छु र बित्दैछ यस्तै छ। अहिले म सबैभन्दा पहिला त यो भर्खरै आएको विनाशकाली वर्षाले जुन चाहिँ विनाश गरेको छ, धेरै क्षति भएको छ र धेरै व्यक्तित्व हाम्रो धेरै के अरे हाम्रो जनधनको धेरै क्षति भएको छ। यसमा चाहिँ एकदमै भावपूर्ण सम्झन चाहन्छु यतिखेर। र अब अरू कुराहरू चलिरहेछ यस्तै जिन्दगी।
हो, अब दसैँ पनि दसैँकै माहौलमा छौँ हामी होइन। सर्वप्रथम यहाँलाई दसैँको शुभकामना दिन चाहन्छु।
धन्यवाद। म यो टिभी टुडे र यो हजुर कार्यक्रम सञ्चालकदेखि लिएर सम्पूर्ण यो युनिटलाई पनि दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँको दसैँ चाहिँ कहाँ मनाउँदै, कसरी मनाउँदै हुनुहुन्छ यहाँले?
यसपालि दसैँ अब म प्रत्येक वर्ष चाहिँ मेरो जन्मस्थान डडेलधुरा म त्यहाँ जाने गर्थेँ र यसपालि चाहिँ यो हाम्रो बाटोको कारणले गर्दाखेरि पनि हरेक कुराहरूले गर्दाखेरि अहिले चाहिँ यतै मेरो चन्द्रगिरी 10 मा हो बसाइ, यतै मनाउँदैछु।
डडेलधुराको कुरा गर्दा सुदूरपश्चिम क्षेत्रमा विशेष गरी चाडपर्वहरू पनि क्षेत्र ठाउँ अनुसार फरक फरक तरिकाले मनाउने गरिन्छ होइन।
अच्छा,
सुदूरपश्चिममा चाहिँ कसरी मनाइन्छ दसैँलाई?
सुदूरपश्चिममा भन्दा पनि म जन्मेको स्थानमा चाहिँ एउटा धार्मिक रूपले यो जुन नवरात्रि छ, घट स्थापनादेखि हाम्रो घर नजिकै एउटा समैजी मन्दिर भन्ने छ, हाम्रो कुलदेवता पनि हुन् र त्यो ठाउँमा चाहिँ घट स्थापनादेखि एक छाक मात्रै खाना खाएर निराखर बसेर बेलुका पूजा गर्ने, बिहानदेखि त्यही पूजाआजा गरेर बेलुका खाना खाने गरी त्यहीँ बस्ने। त्यसरी घट स्थापनादेखि अनि पञ्चमीको दिन चाहिँ एउटा मेला लाग्ने गर्छ र यसै गरी दशमीको दिन चाहिँ त्यही मन्दिरमा टिका लाउने, त्यही जमरा राख्ने र अनि त्यसपछि घरमा फर्केर दसैँ मान्ने गरे।
घरमा चाहिँ जमरा राखिँदैन?
घरमा राखिँदैन। हाम्रो चाहिँ त्यहाँ चाहिँ 12 गाउँको एउटा भेला हुने ठाउँ भन्छ होइन, वडाभरिका मान्छेदेखि लिएर 2-3 वटा वडाको मान्छेहरू त्यही जम्मा हुन्छ, त्यही टिका हुन्छ, त्यही जमरा हुन्छ। त्यसपछि आफ्नो घरमा फर्केपछि अरू खानेकुराहरू चल्छ।
डडेलधुरा, विशेष गरी डडेलधुरा जिल्लाभरि नै त्यस्तै हो या यहाँको समुदायमा चाहिँ त्यसरी मनाउने गरिन्छ?
होइन हजुर, मेरो समुदायमा चाहिँ त्यस्तो छ र अर्को फेरि अर्को समुदायमा चाहिँ फेरि त्यस्तै हुन्छ कि आफ्नो आफ्नो बाँडिएको हुन्छ क्षेत्र चाहिँ, यति क्षेत्रमा चाहिँ यो मन्दिरमा गर्ने, यति क्षेत्र चाहिँ यो मन्दिरमा हुन्छ। तर डडेलधुरा जिल्ला सन्दर्भमै त्यस्तै हुन्छ।
यो एक साग मात्र खाएर व्रत बस्ने भन्नुभयो, महिला पुरुष दुवैले हो या महिला या पुरुषले मात्र त्यसरी छुट्टिन्छ व्रत बस्ने?
होइन, त्यहाँ त पुरुषले मात्रै गर्छन्। हजुर, मन्दिरमा बस्ने र पूजाआजा गर्ने भने पुरुषले गर्छन्।
ए हजुर।
अब कोही महिलाहरू मन्दिरमा नगइकन घरमा पनि त्यस्तो गर्ने गरेको छ, तर टिका लाउनुको लागि त्यहीँ पुग्नुहुन्छ सबै मन्दिरमा।
टिकाको दिन टिका लगाउने मन्दिरमै हुन्छ, घरमा नभएर।
हजुर हजुर, त्यहाँ चाहिँ
हजुर। अहिले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ यहाँले? त्यहाँबाट त्यो क्षेत्रबाट यो समुदायमा अहिले यहाँ आएपछि चाहिँ परिवर्तन गरिँदो रहेछ या त्यसै तरिकाले कसरी मनाउनुहुन्छ अहिले चाहिँ?
अब अहिले चाहिँ घरमै जमरा राखेको छ। अब घरमै यसपालि चाहिँ अब जस्तो यहाँको कल्चर छ त्यो हेरेर त्यही अनुसारले गर्नुपर्छ। पहिलोपटक हो म घर नगएर यहाँ चाहिँ दसैँ मानिरहेको।
दसैँको महत्त्वलाई चाहिँ यो बडा दसैँ विजयादशमीको महत्त्वलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन, अब यो के हो भने एउटा परम्परागत रूपमा मनाउँदै आएको यो चाड हो, महान चाड नै हाम्रो हिन्दू धर्मावलम्बीहरूको। र यसमा चाहिँ यो बडा दसैँ भने चाहिँ आफूभन्दा अग्रजहरूकोबाट एउटा आशीर्वाद दिने, टिका थाप्ने र रमाइलो हर्षोल्लास गर्ने समय चाहिँ बुझ्छु मैले।
यस्तो चाडपर्वहरू चाहिँ अब आफू बाल्यकाल हुँदा सानो हुँदाको त्यो रौनक, आभास, महत्त्व र अहिले यो जिम्मेवार व्यक्तित्व भइसकेपछिको चाडपर्वको महत्त्व र त्यो आभास चाहिँ कस्तो, कति फरक हुँदो रहेछ?
नै यो चाहिँ एकदमै हजुरले राम्रो प्रश्न उठाउनुभयो। हामी पहिला के गर्थ्यौँ भने बच्चा छँदाखेरि अब दसैँ आउने भयो भने स्कुलको बिदा हुने, अनि त्यतिखेर हामी हाम्रो गाउँमा भटमास भन्ने धेरै फल्छ कि, त्यो भटमास चाहिँ यतिखेर चाहिँ ठ्याक्कै ल मैले चाहिँ यति चाहिँ बेच्नु पाउनुपर्छ है भन्थेँ दसैँको लागि, किनकि मैले एउटा लुगा किन्छु भन्दै। त्यतिखेर सन्दर्भमा चाहिँ कति थियो भने चाहिँ 20 कि 22 रुपियाँ केजी हामीले बेच्नु पाउँथे भटमास चाहिँ।
5-5, 10-10 केजी चाहिँ लगेर हामी बेचेर त्यसको चाहिँ एउटा सर्ट किन्ने, एउटा प्यान्ट किन्ने त्यस्तो चाहिँ गर्थ्यो। यति रमाइलो लाग्थ्यो त्यो नयाँ लुगा लगाएर हामी चाहिँ दसैँमा आउँदाखेरि। तर अहिले चाहिँ यस्तो लाग्छ अब हरेक कुराहरूको जिम्मेवारी छ। म एउटा मात्रै क्षेत्रमा नभएर एउटा सामाजिक क्षेत्रमा पनि धेरै ठाउँमा आबद्ध छौँ संस्थाहरूमा। हाम्रो सुदूरपश्चिम कलाकार समाज त भइहाल्यो, अनि व्यावसायिक रूपमा पनि व्यस्त हुँदाखेरि त्यो एउटा त्यो पुरानो झल्को चाहिँ कतिखेर यसो आउँदाखेरि रमाइलो चाहिँ लाग्छ एकचोटि।
कुनै क्षण छ त्यो बाल्यकालमा दसैँमा साथीहरूसँग अथवा दसैँको सम्झिन लायक सम्झिरहनु भएको क्षणहरू कुनै छ त्यस्तो?
एकचोटि एकजना दाइ हुनुहुन्थ्यो, अहिले त उहाँ चाहिँ नेपालमा हुनुहुन्न। हामी सँगै थियौँ दसैँको बेला, अनि गाउँमा चाहिँ यस्तो ऊ के अरे मेला लाग्छ भने नि मैले मन्दिरमा, हामी त मन्दिरमा सानै हुँदा जान नपाउने, अनि त्यहाँ मेला लाग्ने ठाउँमा चाहिँ त्यो जेरी पकाउने क्या। अनि मैला नै के लाग्यो भने हो यदि दुईजना पार्टनर बनौँ, हामी चाहिँ एउटा मेलामा चाहिँ एउटा पसल राखौँ जेरीको, अनि त्यही पकाएर खानुपर्छ भनेर सम्झ्यौँ। अनि त्यहाँ हामी गएको, जेरी सेरी पकाएर हामीले बेच्यौँ। अनि लास्टमा अलिकति खानुपर्छ भने लोभै लोभमा पुरै सिद्ध्यायौँ क्या है। अनि पछि चाहिँ आफै पकाउने आफै खानु पाएन ओहो भन्दै अनि हाँस्दै हामी चाहिँ होइन पैसा त भयो नि हामीसँग भन्दै सम्झँदै घर पुग्यौँ कि। त्यो दाइलाई म एकदम मिस गर्छु।
यहाँले भन्नुभयो भटमास पाउँथ्यो, भटमास बेच्थ्यौँ भनेर, त्यो दसैँको लागि खर्च जुटाउनको लागि त्यो गरिन्थ्यो होला होइन?
पक्का हजुर, त्यो दसैँको लागि खर्च जुटाउनुको लागि
कतिको खर्च जुट्थ्यो त्यो दसैँको लागि?
केही नभने 500-600 रुपियाँ हुन्थ्यो त्यतिखेर। 500-600मा चाहिँ हामी प्यान्ट सर्ट चाहिँ पाउँथ्यौँ 600 जति गर्दाखेरि।
दसैँमा पिङ खेल्दा पिङ पनि खेलिन्छ उता पनि, पक्कै पनि खेलिन्छ कि के छ?
हाम्रो गाउँमै चाहिँ जन्मेकै ठाउँमा चाहिँ त्यस्तो पिङ त हालिन्थेन।
हो।
हामी त्यो रुखको फेदमा होइन रसी लगाएर आफै बाँध्ने त्यसरी खेल्ने चाहिँ गर्थे क्या।
पिङ खेल्दा लडेको त्यस्तो क्षण त छैन यहाँको?
छैन त्यति बेला चाहिँ त्यो भएन। तर त्यो पिङ हाल्दाखेरि हाम्रो गाउँमा के हुन्थ्यो भने त्यो भेवल भन्ने एउटा रुख छ कि, रुख हुन्छ कि, त्यो रुखमा हामी पिङ बाँध्न जाँदाखेरि तलबाट उचालेर उ गर्दाखेरि 2-3 पटक लडेको त छ होइन, तर लडे पनि फेरि चाहिँ पिङ चाहिँ बाँधेर हामी त्यसरी खेल्थ्यौँ। पिङ भन्दा त्यो रसी बाँध्ने क्या रुखमा त्यस्तो।
हामीले अघि पनि कुरा गरिसक्यौँ पहिलाको दसैँ र अहिलेको क्षण भनेर। जस्तो पहिला दसैँ मनाउँदा जति जस्तो रमाइलो फिल हुन्थ्यो नि, अब आभास हुन्थ्यो नि, अहिलेको यो उमेरमा यो समयमा चाहिँ त्यो आभास हुन्छ या हुँदैन रहेछ? हुँदैन भने किन हुँदैन रहेछ त भनिदिनुहोस् न अलिकति।
यो कुराहरू यस्तो ठ्याक्कै कस्तो हो भने पहिलाको समय र अहिलेको समय भने जिम्मेवारी हुँदा र कसैको जिम्मेवारीमा आफू बस्दाखेरि धेरै फरक चाहिँ हुन्छ। किनभने नि हामीलाई कस्तो लाग्थ्यो, पहिला छुट्टी हुन्छ अथवा बिदा हुन्छ, हामीले चाहिँ त्यत्तिकै घुम्नु पाउँछ खानु पाउँछ भन्ने चाहिँ हुन्थ्यो।
हो।
अब अहिले चाहिँ कस्तो लाग्छ, हो एउटा खुसियाली त मनमा छाउने नै भयो होइन, चाडपर्व हो पहिलेदेखि मनाउँदै आएको, रहर त लाग्छ, तर पनि कस्तो कि आफ्नो टाउकोमा जिम्मेवारी हुँदाखेरि हरेक व्यक्तित्वलाई रमाइलो गराउनु पर्ने समय र आफूले गर्नुपर्ने समय हुँदाखेरि फरक हुन्छ।
फरक जिम्मेवारी थपिएको आभास हुन्छ।
हजुर हजुर पक्का।
जस्तो यो कलाकारिता हुन्छ नि, चाडपर्व र कलाकारिता, यहाँ कलाकार क्षेत्रबाट आएर अहिले सुदूरपश्चिम कलाकार समाजको अध्यक्षको रूपमा हुनुहुन्छ।
हजुर हजुर।
कलाकारहरूले चाहिँ चाडपर्वमा चाडपर्वको यो संस्कृतिलाई बचाउनको लागि, चाडपर्वलाई यथावत राख्नको लागि, बचाउनको लागि, अझ प्रवर्धन गर्नको लागि कलाकारहरूले कस्तो भूमिका हुन्छ कलाकारको चाहिँ?
होइन, अब यस्तो हुन्छ, त्यो कलाकारिता क्षेत्रभित्र जुन चाहिँ यो एउटा मौलिक परम्परा, सांस्कृतिक परम्परालाई जोगाउनलाई चाहिँ धेरै ठुलो भूमिका खेलेको हुन्छ। अब हेर्नु न, अहिले चाहिँ मान्छेहरू जस्तो सन्दर्भ भइरहेको हुन्छ समाजमा, त्यसलाई यथार्थ चित्रण गराउनलाई र प्रत्यक्ष देखाउनको लागि त कलाकारीकै भूमिका हुन्छ नि हरेक क्षेत्रमा, होइन र?
हो, हो, हो।
अनि अहिले कतिपय मान्छेहरू दसैँको लागि सँगै हुन नपाउँदाको अवस्थाहरू, कोही आफ्नै मान्छे मनाउनु खोजिरहेछ दसैँसँगै तर अलग अलग ठाउँमा भएको अवस्था, यस्ता विविध कुराहरूलाई लिएर कलाकार आफ्नो आफ्नो कला र शब्दबाट अहिले चाहिँ धेरै प्रभाव चाहिँ पारेको छ साङ्गीतिक क्षेत्रमा।
चाडपर्वहरूलाई अलिकति उच्छृङ्खल बनाउन, जस्तो तिज बेसहरू हुन्छ होइन, दसैँमा खासै आउँदैन, त्यस्तै तिज कार्यक्रमहरूमा अलिकति गीत सङ्गीतहरूमा पनि उच्छृङ्खल आउने, अलिकति नकारात्मक प्रभाव पार्ने कुराहरू हुन्छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ यस्तो कुराहरूलाई चाहिँ?
अब यस्तो हो, यो हाम्रो जुन चाहिँ साङ्गीतिक क्षेत्रबाट पनि होइन, एउटा समाजमा चाहिँ जुन किसिमको उसिङ्गल क्रियाकलाप छ, जुन चाहिँ संस्कृतिको नाममा विकृति छ, त्यसलाई चाहिँ परिवर्तन गर्न विभिन्न गीत भिडियोको माध्यमबाट पनि यस्तो हुनु हुँदैन है, यस्तो भइरहेछ, यस्तो हुँदैन भन्ने खालको सन्दर्भ जोड्ने टाइपको एउटा चाहिँ साङ्गीतिक क्षेत्रबाट पनि सबै कलाकार साथीहरूले चाहिँ पहल गरिदिनुपर्छ। यो होइन कि भाइरल हुने टाइपका कुराहरू छाडा उसिङ्गलहरू गर्नुभन्दा पनि संस्कृति यो हो हाम्रो, अहिले यो भइरहेछ तर यस्तै हुनुपर्छ भन्ने किसिमले चाहिँ यो हाम्रो साङ्गीतिक क्षेत्रका साथीहरूले चाहिँ यस्तो विषय चाहिँ ल्याउनुपर्छ।
अलिकति सुदूरपश्चिम कलाकार समाजकै कुरा गरौँ न, यो खास के अहिले के गर्दैछ, कस्ता कार्यक्रमहरू, चाडपर्व विशेष कार्यक्रमहरू केही छन् या के गर्दैछ अहिले सुदूरपश्चिम कलाकार समाजले?
होइन, अहिले चाहिँ के छ भने हामीले धेरै कार्यक्रम गरेछौँ। अब सुदूरपश्चिममा जति नै एउटा मौलिक परम्परा संस्कृति, जति नै हाम्रो के भन्छ चाडपर्वहरू छन् त्यहाँ मनाइने, तर यो राष्ट्रिय रूपमा नमनाइने, त्यो सबै परम्परा र त्यो संस्कृतिलाई हामीले जगेर्ना गरेका छौँ। त्यहाँ जस्तो टिपिकल बनाइन्छ त्यस्तै कार्यक्रमहरू हामीले यहाँ गरेका छौँ। जस्तै पुस 15 भन्ने यता त त्यति छैन, गरिरहेछौँ। बिसु भन्छ, वैशाख 1 नयाँ वर्ष, त्यो गरिरहेछौँ। अनि चाहिँ गौरा पर्व भन्छ, त्यो गरिरहेछौँ। अनि हामीले चाहिँ धेरै नै सुदूरपश्चिममा मनाइने चाडपर्वहरू चाहिँ यहाँ हाम्रो यो क्षेत्रमा पनि त्यसको सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त मनाइरहेको छौँ।
दसैँमा एउटा केही पर्व थियो, मलाई ठ्याक्क नाम आएन, दसैँकै समयमा सुदूरपश्चिममा गरिने पर्व त्यस्तो कुनै छ?
दसैँमै मनाइने पर्व भनेको त त्यही नवरात्रि भन्छ, हामी 10 दिनसम्म त्यही मनाउँछौँ। अरूको त कुनै पर्व दसैँमा त छुट्टै त छैन।
जस्तो यो नव कलाकार समाजले, सुदूरपश्चिम कलाकार समाजले नवागन्तुक कलाकारहरू हुनुहुन्छ नि, सुदूरपश्चिमका विभिन्न गाउँबाट कलाकार बन्छु भनेर चाहना राखेर आउनुभएका कलाकारहरूलाई यसले चाहिँ कसरी सहयोग गरिरहेको छ, कसरी सहयोग लिन सक्नुहुन्छ उहाँहरूले?
अब हामीले चाहिँ त्यही हजुरले ठिक राम्रै कुरा उठाउनुभयो। कोही पनि नयाँ प्रतिभा सुदूरपश्चिममा मात्रै होइन कि देशभरिमा लुकेर बसेका प्रतिभाहरूलाई चाहिँ यदि उहाँले स्थान पाउनु भएको छैन, उहाँको सम्भावना छ साङ्गीतिक क्षेत्रमा भने हामीले एकदमै सहयोग गरेका छौँ। धेरै छन्। अहिले एउटा प्रश्न उठाइहाल्नुभयो, हाम्रो अहिले धेरै नै सुदूरपश्चिममा राम्रो स्वर भएको एउटा हाम्रो तुलसी विक भन्ने छोरी छन् होइन, उनले चाहिँ उनीहरू साङ्गीतिक क्षेत्रमा हाम्रै संस्थाको उपाध्यक्ष भानुभक्त जोशी ल्याउनु भयो र पछि चाहिँ हामीले व्यक्तिगत र संस्थागत रूपमा धेरै सहयोग गऱ्यौँ। अहिले चाहिँ उहाँको भिडियोहरू राम्रो भएको छ, बजारले मन पराएको छ।
जस्तो अब केही समस्या पर्यो भने यहाँहरूसँग जोडिन सक्नुहुन्छ उहाँहरू नवागन्तुकहरू अब गाउँबाट आएपछि धेरै कुराहरू थाहा हुँदैन होइन, सल्लाह लिनुपर्ने हुन्छ, सहयोग लिनुपर्ने हुन्छ, कसरी जोडिन सक्नुहुन्छ यहाँहरूसँग चाहिँ?
होइन, अहिले मैले यहीँबाट अनुरोध गर्न चाहन्छु, कोही यदि नयाँ प्रतिभा छ, म गर्न सक्छु, मेरो कला छ, गला छ, म हरेक क्षेत्रमा साङ्गीतिक क्षेत्रमा गर्न सक्छु भन्नुहुन्छ भने सुदूरपश्चिम कलाकार समाज भनेर हामीले एउटा वेबसाइट पनि बनाएको छौँ, त्यहाँ नम्बर छोडेका छौँ। त्यहाँ गएर तपाईँले हामीलाई चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँको साङ्गीतिक क्षेत्र चाहिँ हामी अगाडि बढाउने चाहिँ प्रतिबद्ध गर्दछौँ। कोही पनि देशभरिमा, हाम्रो सुदूरपश्चिम चाहिँ भएन कि कुनै पनि क्षेत्रमा।
यहाँ जोडिनु भएको चाहिँ कति भयो यो संस्थामा?
संस्थामा हामी अहिले वैधानिकता लिएर चाहिँ 1 वर्ष भयो। त्योभन्दा पहिला चाहिँ हामीले 1 वर्ष त्योभन्दा पहिला चाहिँ यो संस्थागत रूपमा चलाएका थियौँ।
यो संस्थाको खास अवधारणा, कन्सेप्ट चाहिँ कसरी आयो यहाँहरूमा?
हजुरले सम्झाउनु भयो। अब यो हाम्रो संस्था गर्नुभन्दा पहिला चाहिँ एउटा कुरा के थियो भने दसैँ तिहार लागिरहेको थियो, देउसी भैलो जता पनि जताततै देखियो। अनि हामी पनि धेरै अब 10-12 जना कलाकार साथीहरू हामीले पनि देउसी खेल्न पाए हुन्थ्यो भन्ने जस्तो कन्सेप्ट निकाल्नुभयो र जोडियौँ। हामी एकै ठाउँ जोडिँदाखेरि ल न एउटा ब्यानर लिएर जाउँ न, हामी सुदूरपश्चिम कलाकार समाज भनेर मैले एउटा कन्सेप्ट निकालेँ, नाम सबै कार्यक्रमहरू, अनि ठ्याक्कै जोडियौँ। त्यो जोडिँदाखेरि हामीले देउसी भैलो खेल्ने एउटा योजना बनायौँ र देउसी भैलो खेल्यौँ। हाम्रा सुदूरपश्चिममा धेरै राजनीतिक क्षेत्रमा लागेका, व्यावसायिक क्षेत्रमा लागेका सबै घर घरमा खेल्यौँ। त्यो खेलिसकेपछि त्यहाँबाट हामीसँग आर्थिक रूपमा पनि जुट्यो। अनि हामीले योजना के बनायो भने यो आर्थिक रूपमा जुटेको पैसा चाहिँ हामीले यत्तिकै संस्थामा राख्नु, एउटा चाहिँ विपदमा र समस्यामा परेका व्यक्तिलाई चाहिँ मलमपट्टि लाउने काम गर्नुपर्छ भन्यौँ। त्यति बेला ठ्याक्कै भूकम्पले बझाङमा चाहिँ समस्या पारेको थियो। हामी गयौँ, यहाँबाट पैसा उठेको पैसाबाट हामीले केही न्यानो लुगाहरू किन्यौँ र केही खाद्यान्न कुराहरू उतै किन्ने गरी हामी आफै गएर बझाङमा चाहिँ त्यो पैसाबाट त्यहाँ चाहिँ राहत वितरण गऱ्यौँ र त्यही कन्सेप्टबाट हामी उत्पन्न भएको।
भनेपछि यसले संस्कृति र कला क्षेत्रलाई मात्र नभएर विभिन्न विपदमा पनि सहयोग गर्नुभएको छ यहाँहरूले।
पक्का।
जस्तो अब गाउँबाट यहाँ सहर आउँदा पनि हुन्छ नि, यहाँले त्यो देउसी खेल्न मन लागेर त्यो कन्सेप्टबाट चाहिँ यो समाज संस्थाको निर्माण भयो भन्नुभयो। गाउँबाट आएपछि पनि अब जस्तो आफूले गाउँमा गरिरहेको चाडपर्व संस्कृतिहरू चाहिँ सहर पस्दा पनि त्यसको माया चाहिँ हुँदो रहेछ।
एकदमै पक्कै धेरै माया हुन्छ नि। जस्तो कि हामी गाउँमा छँदाखेरि देउसी खेल्ने राति होइन, अनि कस कसको अब त्यो बालापनमा चाहिँ बच्चा उमेरमा उटपट्याङ गर्न मन लाग्ने के होइन हजुरको, सबै साथीहरू त्यस्तै अब गाउँमा यो गाउँ वल्लो गाउँ दुइटै मिलेर देउसी खेल्ने, अनि खेलेको त्यो देउसीबाट जुन चाहिँ सहयोग आउँछ त्यो सहयोगबाट हामी चाहिँ पिकनिक भोज जाने त्यस्तो गर्ने गर्थे। अनि त्यो बच्चा छँदाखेरि अर्को गाउँमा गएर हामी देउसी खेल्ने, अनि त्यहाँ चाहिँ त्यो गाउँमा चाहिँ काँक्रा साँक्रा लागेको त्यस्तो हुने कि, अनि उता उता देउसी रे देउसी रे भन्दै गर्ने, यतातिर दुई चारजना साथीहरूले अब त्यत्तिकै त मागेर त नदिने भए, अनि साथीहरूले काँक्रा ठ्याक्कै चोरेर ल्याउने कि, अनि त्यो काँक्रा लिएर हामी त्यो घरबाट खेलेर अर्को ठाउँ जाँदाखेरि बाँडेर फेरि झगडा गर्दै जिस्किँदै खाने गर्थे कि। त्यो झल्को चाहिँ यहाँ चाहिँ त्यस्तो त छैन, अब यो उमेर पनि भएन, समय पनि भएन, बच्चा छँदाखेरिको अवस्था पनि रहेन, तर एउटा झल्को चाहिँ आउने कि त्यहाँ गाउँमा देउसी खेलेको यहाँ खेल्दाखेरि चाहिँ त्यो झल्को चाहिँ पक्कै आउँथ्यो।
फेरि गाउँ गएर त्यही झल्को मेटाउँ भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ, तर जान मन त थियो, तर परिस्थिति बाध्यताले यसपटक चाहिँ यतै छु।
यहाँ कलाकारिता क्षेत्रबाटै विभिन्न म्युजिक भिडियोहरूबाट नै प्रवेश गर्नुभएको छ। अलिकति कलाकारिता क्षेत्रकै कुराकानी गरौँ। कलाकारिता क्षेत्र यहाँले प्रवेश गर्दाको त्यो समयको कलाकारिता क्षेत्र र अहिलेको कलाकारिता क्षेत्र कस्तो पाउनु भएको छ?
होइन, म पहिला त सबैभन्दा पहिला चाहिँ यो कलाकारिता क्षेत्रमा मेरो मन लाग्ने जुन चाहिँ मेरो मानसिक बन्यो, यो चाहिँ सबै श्रेय चाहिँ मेरो आदरणीय दाजु हिक्मत बोहरा हुनुहुन्छ। उहाँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा म चाहिँ 5 वर्ष जतिको हुँदा त्यतिखेर मेरो दाइले चाहिँ पहिलो गीत एउटा गर्नुभएको थियो। उहाँको गीत जनबासे न्याउली चैतकी परदेश जान्छु साइतकी, यो गीत त्यतिखेर उहाँले चाहिँ रेडियो नेपालमा रेकर्डिङ गर्ने गरेको थियो। रेकर्डिङ स्टुडियो पनि थिएन, लाइभ गाउँथ्यो। त्यति बेला दाइ 11 वर्षको हुँदाखेरि यो गीतहरू हामीले चाहिँ रेडियोमा चाहिँ आफ्नो दाइको आवाज कुराहरू सुन्दाखेरि यो म साङ्गीतिक क्षेत्रमा त्यही हुनाले हाम्रो घरमा टिभी भयो, सबै कुराहरू भयो, त्यसमा मोडिएँ। अनि पछि पछि लाएर म एसएलसी पास भएपछि +2 पढ्दाखेरि हाम्रो जिल्ला डडेलधुरामा चाहिँ रेडियो आएको थियो। म त्यो रेडियोमा पनि ट्रेनिङ गरेर मैले धेरै समय काम गरेँ। अनि त्यो साङ्गीतिक क्षेत्रमा त्यस्तै भयो। अनि म फेरि इक्वल एक्सेस नेपालले एउटा कार्यक्रम चलाउने गर्थ्यो रेडियो नेपालमा, साथीसँग मनका कुरा, त्यसको रिपोर्टिङ कार्यक्रम पनि गरेँ डडेलधुराबाट। अनि हजुरको त्यो हुँदाहुँदै यो साङ्गीतिक क्षेत्रमा त्यस्तै साथीहरू पनि भेटिएर म पछि चाहिँ म्युजिक भिडियोहरूमा गर्ने, गीत पनि गाउने होइन। अनि मेरो मेन चाहिँ यो उद्घोषण हो, मेरो रहर र मैले गरिरहेको। त्यो हुँदाहुँदै सबै अहिले बाजा बजाउनेदेखि लिएर सबै कुराहरूमा चाहिँ सिकियो, रहर लाग्छ।
उद्घोषण गरिरहनु भएको छ अहिले पनि यहाँले?
म धेरै स्टेज प्रोग्रामहरू गर्छु। जस्तो एउटा हाम्रो धेरै संस्था छ कि म चाहिँ उपभोक्ता संरक्षण महासङ्घमा पनि छु, केन्द्रीय सदस्य छु। अनि त्यसपछि यो राजनीतिक क्षेत्रमा पनि म बागमती प्रदेशमा एउटा पार्टीसँग आबद्ध भएर कार्यक्रम भइरहेछ। अनि एउटा हाम्रो चन्द्रागिरी सुदूरपश्चिमेली समाज भन्ने छ, त्यसमा पनि सदस्य छु। धेरै क्षेत्र, तर मलाई गाह्रो चाहिँ भएको छ, जुनले पनि जे कार्यक्रम गर्दाखेरि म चाहिँ स्टेज प्रोग्रामहरू चलाउँछु, उद्घोषण गर्छु।
यहाँ गाउँबाट जे सोचेर जे सपना देखेर सहर पस्नु भएको थियो, यता आउनुभएको थियो, अहिले त्यो पुरा भयो भन्ने कुरामा भन्ने लाग्छ कि लाग्दैन? यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको सन्तोषजनक हुँदो रहेछ?
एकदमै एकदमै हजुरको प्रश्न सोध्नुभन्दा पहिले नै म बोलेँ, सरी।
होइन, ठिक छ।
त्यो कुराहरू कस्तो छ भने म सुरुमा चाहिँ काठमाडौँ आउँदाखेरि मैले काठमाडौँमा कोठा लिएर आफू सक्षम भएर बस्न पाएँ नि हुन्थ्यो जस्तो लाग्थ्यो। म जम्मा 3000 रुपियाँ लिएर घरबाट आएको मान्छे।
अनि मैले जागिर गर्थेँ सुरुमा आउँदाखेरि 6-7 हजार जागिर हुन्थ्यो। मलाई कोठा भाडा तिर्न पनि गाह्रो, यतातिर आफू सर्भाइभ पनि भएन, धेरै गाह्रो हुन्थ्यो। गर्दा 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 गर्दै साथी समाजहरूसँग मिल्दा मिल्दै पछि मैले एउटा त्यो जुन क्षेत्रमा चाहिँ व्यवसाय के अरे जागिर गरेको थिएँ त्यही क्षेत्रमा चाहिँ सिक्दै सिक्दै मैले त्यो जागिरलाई चाहिँ आफ्नै व्यवसायमा परिणत गरेँ। अनि सामान्य एउटा बाटो काम गरेको व्यवसायमा लगभग यो धेरै समयपछि मैले यतातिर घरहरू बनाउन सफल भएँ। अरू क्षेत्रमा पनि आर्थिक रूपले राम्रो भयो। आफ्नै दौड र आफ्नै क्षमताले मात्रै हरेक कुराहरू गरेको मैले लाइफमा। म घरमा भन्न पनि लजाउने, तर मलाई भनिराख्दा पनि पर्दैन भन्ने व्यक्ति म। त्यतिखेर चाहिँ गर्दा गर्दै अहिले चाहिँ राम्रै भएको छ। म जुन चाहिँ सपना जस्तो देखेको थिएँ नि एउटा कोठा लिएर बस्ने, अहिले आफू यहाँ आफै आएर आफ्नै उसमा दुईवटा घर बनाएको छु।
त्यो समयलाई कसरी सम्झिनुहुन्छ? एउटा कोठा लिएर बस्न सके पनि हुन्थ्यो भन्ने समयमा सुरुमा आएर चाहिँ कसरी बस्नु भएको थियो, सम्झिन चाहनुहुन्छ कसरी त्यसलाई?
अब त्यति बेला चाहिँ एकजना हाम्रै गाउँको, म काठमाडौँ आउनुभन्दा पहिला उहाँसँग सल्लाह लिएर आएको म, लाल ऐर भन्ने हुनुहुन्थ्यो, अङ्कल पर्नुहुन्छ। उहाँलाई म काठमाडौँ आउँदैछु, अब मलाई चाहिँ जागिर पनि चाहिन्छ, मलाई चाहिँ बस्नलाई सँगै साथी पनि चाहिन्छ भनेर उहाँसँग सल्लाह गरेर आएको। अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, धेरै वर्ष भइसक्यो, 10 वर्ष जति भयो होला उहाँ अमेरिकामै हुनुहुन्छ। म आएँ, उहाँसँगै बसेँ केही समय, मलाई धेरै कुराहरू सिकाउनु भयो। त्यसपछि उहाँ गइसकेपछि अब म अरू साथीहरूसँग बस्दै आएँ।
त्यसपछि जस्तो अहिले यहाँले कोठा भाडामा बस्न सके नि हुन्थ्यो भन्ने थियो, अहिले घर बनाउन आर्थिक रूपमा पनि सबल हुन सके भन्नुभयो। कलाकारिता क्षेत्रमै, यही कलाकारिता यहाँले जुन सङ्गीत अरू कलाकारिता क्षेत्र हुन्छ नि, यही क्षेत्रमा काम गरेर चाहिँ यो सम्भव हुने रहेछ आर्थिक रूपमा सबल हुनको लागि?
होइन, त्यो त मैले पहिला पनि त्यस्तो लागेर त्यो क्षेत्रमा लागेको पनि होइन, किनभने त्यो मैले कलाकारिता क्षेत्रमा जाउँला, पैसा कमाउला र मैले आर्थिक रूप बलियो बनाउला मेरो भन्ने त्यो सोच्या पनि थिएन र गरेन पनि, त्यसलाई पाटो नै लिएन। अनि मैले चाहिँ एउटा व्यवसायमा जोडिया हुनाले म व्यवसायबाट सफलता त लिएँ, तर त्यो क्षेत्रबाट चाहिँ मैले अझै पनि सम्भावना देखेको छैन कि जुन आर्थिक रूपमा बलियो हुनुको लागि। किनकि यो कस्तो समय आयो भने पहिला चाहिँ हो लगानी लाग्थ्यो कलाकारको, एउटा क्यासेट बिक्री हुन्थ्यो त्यतिखेरको जमानामा। मैले किनभने मैले आफूले भन्दा पनि दाइले गरेको ऊबाट मैले चाहिँ बुझ्न सक्छु। अनि दाइ एउटा लगानी लाग्थ्यो, तर क्यासेट बेचेर पनि त्यो गीतहरू चल्यो भने धेरै पैसा राम्रो कुरा आउँथ्यो। तर अब अहिले त्यस्तो समय रहेन, मान्छेहरूले न अब त्यो गीतको रोयल्टी पाउने, न त्यो गीत चाहिँ कुनै एउटा उसमा चाहिँ बिक्री वितरणको लागि बजारको हिसाबमा चाहिँ छैन यो क्षेत्र। एउटा युट्युबमा हाल्छ, त्यो युट्युबको भरमा चाहिँ धेरै चाहिँ हुँदैन, यति बेस्टै बेटरै भयो भन्ने एउटा कुरा हो। तर
व्यावसायिक रूपमा पनि आबद्ध हुन सुझाव दिनुहुन्छ यहाँ?
एकदमै एकदमै कलाकारिता क्षेत्रमा लागेर म आफ्नो धेरै राम्रो गर्छु भन्ने चाहिँ भर्खरै आएकालाई चाहिँ यो सुझाव दिन चाहन्छु। र कोही अब राम्रै भयो, कसैको धेरै राम्रो भयो भने त्यो त पक्कै पनि उसको व्यवसाय नै राम्रै हुन्छ कलाकारिता क्षेत्रमा। तर होइन भने सबै आफ्नो व्यवसायिक क्षेत्र र कलाकारिता क्षेत्र सँगै अगाडि बढाउँदा राम्रो हुन्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, समय सकिन लागेको छ। अन्तिममा यहाँले विजयदशमीको लागि यहाँ हाम्रो दर्शक श्रोताहरूलाई, यहाँको शुभेच्छुकहरूलाई शुभकामना दिन सक्नुहुनेछ।
धन्यवाद। जति नै अहिले हाम्रो टिभी टुडे हेरिराख्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरू र हिन्दू धर्मावलम्बी नेपाली दाजुभाइ तथा सम्पूर्णलाई म के भन्न चाहन्छु भने भर्खरै परेको विपदलाई चाहिँ म एकदमै आत्मामा एउटा दुःख लागेको छ। साथसाथै अब जति नै यो समयलाई चाहिँ निहालेर हेर्नुपर्छ। विजयदशमी हो, यो दुःखलाई भुल्दै बिर्सिँदै र आउँदै गरेको जुन चाहिँ विजयदशमी छ, छठ पर्व छ, शुभ दीपावली छ, सम्पूर्ण सम्पूर्णहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु।
हस् त, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम कलाकार समाजका अध्यक्ष सुरेश बोहरा। हामीले उहाँसँग कार्यक्रममा कुराकानी गरिसकेका छौँ। कार्यक्रमको समय सकिसकेको छ, हामी बिदा माग्न चाहन्छौँ। नमस्कार।